Hello guys, welcome back to my channel Ramkumar blog. अनि आज चाहिँ केही काम छैन, थोरै के त्यो यो के अरे पालक जर्जिर के के ल्याउनु पर्ने अरे मार्केट गएर, अनि त्यति हो। अरू त आज साथीहरूलाई देखाउनको लागि मात्रै यहाँ नयाँ ठाउँमा जाँदैछु होइन। एकछिन टाइम छैन, बिहान मेरो थोरै टाइम हुन्छ, त्यति एकछिन घुमेर आउने हो। गर्मी यस्तो छ है। अनि सब्सक्राइबहरू पनि गरिदिनु होला, लाइक सेयर गरिदिनु होला है, र भिडियो हेरेर इन्जोय गर्नु होला। आज चाहिँ पेट्रोल पनि सकिएछ, अब पहिला पेट्रोल हालेर जाने हो। पेट्रोल पनि यहाँ चाहिँ अब अहिले 1 रुपियाँ होला, 1 रुपियाँ छ कि 1 रुपियाँ 8 आना, 1 रुपियाँ 8 आना होला। पहिला पहिला चाहिँ अब 8 आना थियो, अब अहिले 1 रुपियाँ 8 आना भएको छ बढेर। हेरौँ अब थोरै हाल्ने, 1 2 3, 3 डिनरसम्मको हाल्नु पर्यो। त्यही 20 30 22 लिटर कि कति आउँछ। लिटर आउँछ। पेट्रोल पम्प चाहिँ यहाँ सबै हतारै हतार गर्छ। यहाँ आयो पेट्रोल पम्प, यो भर्खर नयाँ खुलेको पेट्रोल पम्प हो, पुरानै हो तर अब यो बनाएको चाहिँ अहिले नयाँ स्पेसल बनाएको छ। हे 3 डिनरको दाजु जयत, 3 डिनर। यहाँ चाहिँ पार्किङ गरियो। कति रमाइलो ठाउँ छ यहाँदेखि लिएर यो माथिमा होइन, थोरै गहिरोमा यहाँ चाहिँ साँच्चै माछाहरू थोरै माथि अस्ति अहिले पानी बढेर माथि आएको रहेछ।
लिएर अब अलि दिनमा घर पनि बन्छ, ऊ त्यहाँ पनि बनाइसकेको छ। यति रमाइलो ठाउँ छ, हवाइलो। यता पुरा नदीहरू देख्छ। यता मनामा, यतापट्टि चाहिँ एयरपोर्टहरू पर्छ। पर एयरपोर्ट अहिले म त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। अब त्यो ठाउँमा जाउँ है। यो चाहिँ मनामा, यो मनामा, मनामा सहर। यो चाहिँ पुरा यो मनामा सहर। यो लाग्यो। अब घामले गर्दाखेरि क्यामेराहरू पनि बन्द भइहाल्छ र त मोबाइलै बन्द भइहाल्छ। यो बल्ल बल्ल छ नि, यो पहिला यहाँ पुरा नदी थियो, अहिले पुरा बल्ल बल्ल बनाएको छ। यहाँ मजाले गार्डनहरू बनाएको छ। अनि यहाँ चाहिँ अब अहिले गाडी छैन, बिहान बिहान भएकोले गर्दाखेरि बेलुका त फेरि यहाँ थोरै हुँदैन, मान्छेहरू घुम्नु आउने, बच्चाहरू लिएर आउने। यो गार्डनमा पुरा घुमाउँछ बच्चाहरूलाई। यहाँ एक्सर्साइज गर्नेहरू हुन्छ, एक्सर्साइज गर्ने, बडी बनाउने, त्यस्तो यो ठाउँ ठाउँमा राखिदिएको छ क्या। त्यहाँ पर पनि छ, यहाँ पनि छ, यता पनि छ कि। अब एक राउन्ड घुमाउँ। यो चाहिँ फेरि घर जाँदाखेरि पुरा एक राउन्ड घुम्नुपर्छ क्या। यो सानो यो छैन, यहाँ त घर टोइलेट बनाउँदै रहेछ भर्खर, सानो सानो घर पनि रहेछ त्यहाँ। यहाँ अब बिस्तारै बिस्तारै घर सहर बन्छ। यो अब माटोहरू राखेको छ, यो दबिँदै जान्छ। अब 2-4 साल 4-5 सालसम्म दबाउँछ माटो, अनि बसेपछि त्यहाँबाट अनि घर बनाउनु सुरु गर्छ। यहाँ केही बारेको रहेछ, कम्पनी होला, कसैले किनेको होला सकभर, किनेर बारिराखेको। यो चाहिँ मनामा साइड है। तपाईँहरूलाई अझै म देखाउँछु मनामा मजाले। यो चाहिँ मनामा। तर बिहान गर्दाखेरि त्यति राम्रो देखिँदैन। यता यो है।
यहाँ पर चाहिँ यो कुन चाहिँ घर हो नि, घर हो कि बिल्डिङहरू, ठुलो बिल्डिङहरू छ यहाँ चाहिँ। नदीको बिचमा जस्तो छ क्या, तर टाढो छ कहाँ कहाँ। यो चाहिँ टोयलेट होला यहाँ गार्डनमा घुम्दाखेरि गर्ने। ए हेर्न, यो कत्रो मरुभूमि छ यहाँ, कुन चाहिँ ढाँइ ढाँइ गर्छ। यहाँ पनि छ एक्सर्साइज गर्ने। यहाँ पनि छ, यो ठाउँ ठाउँ छ क्या एक्सर्साइज गर्ने। के हो अहिले त यहाँ बाटो दिएकै छैन क्या हो। त्यो पर नदीमा जानु पर्यो भनेको त दिएको छ जस्तो छ सन्चै। यहाँ चाहिँ यो झन् खतरा नदी। अहिले त पानी पनि माथि माथि बढ्दै आएछ, पहिला जस्तो थिएन, पहिला तल थियो। हेर्ने कति ठुलो जग्गा छ यो, धुलो उडेर। योदेखि त्यतादेखि घुमेर यता चाहिँ होला साउदी। यो नदी यो सिधा गएर साउदी। माछाहरू पनि छ कि, बडा बडा माछाहरू होला हौ यहाँ। अरू केही होइन, पानी त सङ्लै छ त हौ। छल्को हेर्न आएको, छल्कोले लान्छ होला हौ। त्यहाँ गोटा कम त गहिरो छैन आम्मामा, यो कमसेकम 1000-2000 फुट चाहिँ होला हौ तल, त्यति गहिरो। यो चाहिँ एयरपोर्ट यता जान्छ यहाँ। यस्तो हावा सरर हावा आएको।
धुलो। उफ। अब हिँड्नुपर्छ। अब एकछिन मार्केट जान्छु। मार्केट गएर अनि त्यही धनियाँ सनियाहरू जर्जिरहरू किनेर हिँड्ने हो।